Hydrocarbon and its derivative. योभन्दा बढी च्याप्टर हो त अर्ग्यानिक केमिस्ट्रीमा। हाइड्रोकार्बन एन्ड it's derivative भनेपछि यो भित्र सबै कुरा परिहाल्यो हैन। बायोमोलिकुल्स भयो एउटा, जिओसी भयो भनेको त सुनिरहेको छ नि तिमीहरू सबैजना हैन? राम्ररी सुनेको छ?
Yes, sir.
सुनेको छ है। अब हेर, जिओसीमा हामी के के पढ्ने त? नोमेनक्लेचर, अलिकति बेसिक आइडिया पाइराख्नु पहिला हैन। नोमेनक्लेचर, यो रेकर्डिङ गर्न भुलेछु है म।
Recording in progress.
Nomenclature, त्यसपछि आइसोमेरिजम, त्यसपछि चाहिँ रिएक्सन मेकानिजम है। हैन, यति च्याप्टर पढ्नुपर्ने हामीले अर्ग्यानिक केमिस्ट्रीमा। बायोमोलिकुल्स सायद बोटनीमा नै पढाउनुहुन्छ सरले हैन, बायोमोलिकुल्स पढाइराख्नु पर्दैन। मेन जिओसी र हाइड्रोकार्बन एन्ड it's derivative है। म चाहिँ स्टार्ट गर्छु कहाँबाट? म आइसोमेरिजमबाट स्टार्ट गर्छु। कति स्टुडेन्टलाई कन्फ्युजन होला, सर नोमेनक्लेचरबाट स्टार्ट गर्नुभएको भए अझै राम्रो हुन्थ्यो सर, नोमेनक्लेचर नै अलिक गाह्रो हुन्छ गर्न। र मैले नोमेनक्लेचर किन स्टार्ट गरेन भने
त्यो आफै हुँदै जान्छ।
हो, एकदम बेस्ट एन्सर हो। नोमेनक्लेचर के छ भने प्र्याक्टिसको कुरा हो, जति प्र्याक्टिस गर्यो त्यति त्यति हुने कुरा हो। त्यही भएर आइसोमेरिजम स्टार्ट गर्ने, आइसोमेरिजम सुरु गर्ने, आइसोमेरिजममा नोमेनक्लेचर हुँदै जान्छ। त्यसपछि बल्ल त्यसपछि आइसोमेरिजम सकेपछि नोमेनक्लेचरमा सबै कुरालाई समराइज गर्ने है त। बुझिरहेछौ?
Yes, sir.
आजको टपिक हाम्रो के हुन्छ त? आइसोमेरिजम। कसै तिमीहरू मध्ये कोही एकजना भन, what is isomerism? Anybody भन त, what is isomerism?
Two or more organic compound having same molecular formula but different properties, either physical or chemical.
Molecular formula different.
Isomerism भन्ने त्यो भयो, आइसोमर भयो है। यस्ता कम्पाउन्डरलाई के भन्ने? आइसोमर भन्ने। बट प्रोपर्टी
त्यो फेनोमेननलाई आइसोमेरिजम भन्ने।
आइसोमेरिजम।
Phenomenon.
Great, great, great. मेरो चाहिँ, म चाहिँ एउटा सर्टकट डेफिनेसन होइन, सिम्पल तरिका। इन्ट्रान्समा चाहिँ त्यत्रो लामो त्यसरी त्यो थ्योरिटिकल वेमा जानु भएन है। र सर्टकट तरिका कुरामा सबै कुरा परोस् भनेर सानो डेफिनेसन लेखाउँछु तिमीहरूलाई। म त्यो कम्पाउन्डलाई आइसोमर भन्छु जसको के हुन्छ? Same chemical composition, same chemical composition. अब तिमीहरू भन्छौ sir same chemical composition भनेको के हो? त्यो कम्पाउन्ड के केले बनेको छ त्यो चाहिँ सेम हुनु पर्यो है। त्यो कम्पाउन्ड जुन एलिमेन्टले बनेको हुन्छ, जुन एटमले बनेको हुन्छ नि, त्यो एटम चाहिँ सेम हुनु पर्यो हैन। त्यसपछि same molecular formula, same molecular formula, त्यसपछि same molecular weight. Molecular formula same भएपछि मोलिकुलर वेट आफसे आफ सेम भइ नै हाल्छ है। त्यसपछि डिफ्रेन्टमा के हुनु पर्यो त? Different
Structural,
physical and chemical properties है। यदि यति क्राइटेरिया म्याच भइरहेछ भने that those compound are isomer, but study of their phenomenon is known as isomerism है। मानुको एउटा इक्जाम्पल लिन्छु म। यति तिमीहरू बुझिरहेछौ नि? यति तिमीहरू बुझ्यौ?
Yes, sir.
म स्क्रिन चेन्ज गर्दै है, इक्जाम्पल लिन्छु एउटा म।
CH3 CH2OH, अर्को के त? CH3OCH3। यसको नाम के रे भन त एकजना कसैले?
इथानोल।
आइयुपिएसी नेम इथानल। यसको नाम के छ? मिथक्सी मिथेन है, मिथक्सी मिथेन। मैले फर्स्ट पोइन्ट के भनेको थिएँ? सेम केमिकल कम्पोजिसन है। यहाँ हेर त, यो इथानल के केले बनेको छ त? कार्बन, हाइड्रोजन, अक्सिजन है, कार्बन, हाइड्रोजन, अक्सिजन। यो मिथक्सी मिथेन पनि के केले बनेको छ हेर त? Carbon, hydrogen, oxygen, same chemical composition है। मोलिकुलर फर्मुला हेर, कतिवटा कार्बन छ? दुईटा कार्बन, तिन दुना तिन दु पाँच, छवटा हाइड्रोजन, एउटा अक्सिजन है। दुईटा कार्बन, छवटा हाइड्रोजन, एउटा अक्सिजन। यो माने दुईटा कार्बन, छवटा hydrogen, oxygen, same molecular formula भयो, सेम केमिकल कम्पोजिसन भयो। मोलिकुलर फर्मुला सेम भइसकेपछि सेम मोलिकुलर वेट पनि हुन्छ। त्यही भएर this two compounds are called isomer है। अब कुन आइसोमर हो होइन, त्यो त हामी पछि डिस्कस गर्छौँ होइन, तर पहिला यति बुझ्ने कि यी दुईटा कम्पाउन्डहरू आइसोमर हो भनेर है। बुझ्यो?
बुझ्यो सर।
बुझ्यो तिमीहरू? ओके। अब आइसोमर बुझिसकेपछि अब के अगाडि बढ्ने हामी है। अगाडिमा एउटा क्लासिफिकेसन इम्पोर्टेन्ट छ, क्लासिफिकेसन बुझिराखौँ। कति आइसोमर कति टाइप्सको हुन्छ त हैन? How many types of isomer हैन? आइसोमरका टाइप्सहरू स्ट्रक्चरल
दुई टाइपको हुन्छ, स्ट्रक्चरल र स्टेरियो।
Stereo, good. Stereo, स्टेरियोलाई अर्को नाम के रे त? स्पेस आइसोमर पनि भन्छ है। किनकि यो 3D structure हुन्छ, यो चाहिँ 2D structure हुन्छ है। आइसोमर कति बेसिकली कति टाइप्सको हुन्छ त?
Two types.
Two types, structural, stereo. अब यो कस्तो कस्तो आइसोमरलाई स्ट्रक्चरल भन्ने त? अब हेर, डेफिनेसन, माथिको डेफिनेसन जुन छ नि त्यो सेम नै रहन्छ। Compound having same chemical composition, same molecular formula, same molecular weight, but having different structure. के त रे भन त? बट ह्याभिङ के? Different structure. यस्ता कम्पाउन्डहरूलाई के भन्ने त? Structural isomer. Stereo isomer कस्तोले भन्ने त? सेम सेम हुन्छ। Compound having same chemical composition, same molecular formula, same molecular weight and same structure but having different arrangement of atom in space. यदि स्टेरियो आइसोमरहरूको स्ट्रक्चर तिमीले के भन्छ कपीमा ड्र गर्यो भने सेम नै हुन्छ, सेम स्ट्रक्चर हुन्छ। तर के हुन्छ त्यो यिनीहरूको एटम जुन हुन्छ नि, एटम एलिमेन्ट जुन जसले यिनीहरूलाई त्यो कम्पाउन्ड बनाएको हुन्छ, यिनीहरूको एरेन्जमेन्ट स्पेसमा चाहिँ डिफ्रेन्ट हुन्छ है। त्यही भएर यस्ता कम्पाउन्डहरूलाई के भन्ने त? स्टेरियो आइसोमर भन्ने है। डेफिनेसन बुझ्यो सबैजना?
स्ट्रक्चरल फेरि बुझाइदिनु न सर।
स्ट्रक्चरको फेरि बुझाइदिने। स्ट्रक्चरमा के हुन्छ भने स्ट्रक्चरल आइसोमर कस्तो कस्तो आइसोमरलाई स्ट्रक्चरल आइसोमर भन्ने त? Compound having same chemical composition, same molecular, same molecular weight but having different structure है। स्ट्रक्चरको डिफ्रेन्ट हुन्छ। अब कसरी मर्फोलोजी डिफ्रेन्ट हुन्छ भने यसरी बुझ्न नि मिल्छ। एउटा मान्छे दुईटा लगाएर आउँछ, मान्छे त सेम हो नि होइन, तर एपियरेन्स यिनीहरू के हुन्छ त? फरक हुन्छ। फरक फरक लुगामा के हुन्छ त? एपियरेन्स फरक फरक हुन्छ होइन। त्यस्ता कम्पाउन्डलाई स्ट्रक्चरल आइसोमर भन्ने। अब यसको डेफिनेसन तिमीलाई कसो, मैले यदि स्ट्रक्चरलको टाइप्स पढाउँदै गयो भने अझै तिमीलाई क्लियर हुन्छ है। बुझ्यौ?
बुझ्यो सर।
स्ट्रक्चरल आइसोमर कति टाइप्सका हुन्छ? मेन हाम्रो इक्जामको लागि इम्पोर्टेन्ट भनेको स्ट्रक्चरल नै हो है। त्यही भएर ध्यान दिएर बुझ्ने स्ट्रक्चरल आइसोमर कस्तो छ। नबुझेको ठाउँमा तुरुन्तै सोधिहाल्ने है। कन्फ्युजन राख्यो भने इन्ट्रान्स पनि कन्फ्युजन हुन्छ है, इक्जाममा पनि कन्फ्युजन हुन्छ। स्ट्रक्चरल आइसोमर को टाइप सबभन्दा main
Chain isomerism, position, functional,
chain, त्यसपछि पोजिसन, त्यसपछि फङ्सनल, त्यसपछि
meta,
metamer,
tautomer, ring chain.
Tautomer. म रिङ चेन यहाँ लेखिनँ है। रिङ चेन हाम्रो सिलेबसमा नि छैन, 11-12को प्लस टूको सिलेबसमा नि छैन, हामीलाई अहिलेसम्म सोधेको पनि छैन। रिङ चेन चाहिँ निटको लागि फेरि इम्पोर्टेन्ट छ है। निटमा चाहिँ रिङ चेन सोध्छ, हामीलाई चाहिँ रिङ चेन अहिलेसम्म सोधेको छैन है। यति यो भयो हाम्रो स्ट्रक्चरल आइसोमरको टाइप्स भयो। यति प्रकारको आइसोमर हामीले स्ट्रक्चरल आइसोमर हामीले पढ्नुपर्छ, इन्ट्रान्सको लागि इम्पोर्टेन्ट है। अब यो स्टेरियो कति टाइप्सको हुन्छ त? स्टेरियो
तिन।
टाइप्सको दुई टाइप्सको, एउटा चाहिँ कन्फर्मेसनल,
तिन। जियोमेट्रिकल।
जुन हामीलाई इन्ट्रान्स, जुन हाम्रो इन्ट्रान्समा चाहिँदैन, कन्फर्मेसनल चाहिँदैन है। अर्को चाहिँ कन्फिगरेसनल, टु टाइप्सको हुन्छ है। अब यो कन्फिगरेसनलको पनि दुईटा टाइप्स हुन्छ, एउटा चाहिँ जियोमेट्रिकल, अर्को चाहिँ अप्टिकल है। यो हाम्रो कम्प्लिट क्लासिफिकेसन अफ आइसोमर हो है। स्ट्रक्चरल आइसोमर दुई किसिमका, structural isomer, stereo isomer. Structural आइसोमरको टाइप्सहरू chain, position, functional, metamer, tautomer. स्टेरियोको चाहिँ टु टाइप्स, कन्फर्मेसनल, कन्फिगरेसनल। कन्फिगरेसनलमा जियोमेट्रिकल, त्यसपछि अप्टिकल। यतिसम्म क्लियर छ तिमीहरूलाई, सबैजनालाई?
Clear sir.
यतिसम्म क्लियर छ? हेर त,
Yes, sir.
Slide change गर्दा हुन्छ?
हुन्छ सर।
Sir, गर्दा हुन्छ।
अब हेर है, अब हामी स्टार्ट गर्छौँ सुरुबाट। स्ट्रक्चरलको फर्स्ट टाइप के हो त भन त? स्ट्रक्चरलको first type
Chain.
Chain isomerism.
Chain isomer. हेर, अब यो पढ्नुभन्दा पनि पहिला चाहिँ के बुझ्नुपर्छ भने हाम्रो इक्जाममा कस्तो क्वेसनहरू आउँछ त यो आइसोमरबाट। हाम्रो इक्जाममा बेसिकली सोध्ने क्वेसनहरू, पास्ट क्वेसनहरू हेऱ्यो भने होइन, नम्बर अफ आइसोमर फाइन्ड गर्न आउँछ। त्यो क्वेसन चाहिँ सरासर मिस्टेक क्वेसन हो, त्यो गलत क्वेसन हो कि त्यसरी क्वेसन सोध्न नहुने, त्यसरी क्वेसन सोध्न मिल्दैन। किनभने एउटा कम्पाउन्डको, कुनै पनि एउटा कम्पाउन्डको इन्फानाइट नम्बर अफ आइसोमर हुन्छ होइन। अब कसरी कसरी भन्ने त अब कतिवटा आइसोमर हुन्छ भने त्यसरी खासमा त सोध्ने नहुने हो। इन्डियातिर त्यस्तो क्वेसनहरू कमै हुन्छ, त्यस्तो क्वेसनहरू सोध्दैन। निटतिर त्यहाँको क्वेसन स्ट्यान्डर्ड हुन्छ नि त, त्यही भएर त्यहाँ त्यस्तो क्वेसन सोध्दै सोध्दैन। हाम्रो सीमा अलिअलि हावा क्वेसन पनि आउँछ होइन, त्यही भएर हामी दुवैको लागि प्रिपेयर हुने। अब सोधियो भने त के गर्ने त, अब छोडेर आउनु त भएन होइन। दुवैको लागि एउटा टाइप्स के हुन्छ भने कतिवटा आइसोमर हुन्छ, र अर्को टाइप्स के हुन्छ भने दुईटा कम्पाउन्ड दिएको हुन्छ र त्यो कुन आइसोमर हो भनेर छुट्याउनु पर्छ है। त्यही अनुसारले हामी पढ्ने होइन। अब हेर, चेन आइसोमर कसलाई भन्ने त? What is chain isomer? Compound
Molecular formula same हुन्छ।
Compound having, त्यही त सुरुको चाहिँ सेम त्यही हुन्छ, same molecular formula, same functional group. Functional group थाहा छ तिमीहरूलाई? What is functional group? Anyone?
हजुर, त्यो साइडमा एट्याच।
साइडमा एट्याच हुने फङ्सनल ग्रुपको एक लाइनमा मात्रै लेख है यहाँ, बेसिक मात्रै, पछि तिमीहरूलाई डिटेलमा पढाउँछु। फङ्सनल ग्रुप भनेको which determines property of compound.
हेर न, मानौँ कि इक्जाम्पल ल्याउनु, दुईटा दुईटा इक्जाम्पल ल्याउनु। यो भयो तिम्रो CH3 CH2 OH, एउटा इक्जाम्पल CH3 CH2 COOH। यो कम्पाउन्डको फङ्सनल ग्रुप कुन हो त? ओएच।
ओएच हो।
ओएच। यसलाई के भन्छ? अल्कोहल ग्रुप भन्छ, अल्कोहल फङ्सनल ग्रुप। यो कम्पाउन्डको फङ्सनल ग्रुप कुन हो त?
Carboxylic acid.
Carboxylic acid. दुवैको प्रोपर्टी सेम हुन्छ त?
हुँदैन।
हुँदैन। किन हुँदैन? यही चेन्ज गर्छ दुवैको प्रोपर्टी है।
किनभने यो
बुझ्यौ? सिम्पल, सेम फङ्सनल ग्रुप भनेको which determines property of compound है। Same molecular formula, same functional group, different IUPAC name. म तिमीहरूको यही डेफिनेसनमै तिम्रो सबै कुरा लेखिदिन्छु, तिमीहरूलाई केही गर्नु पर्दैन, गर्नु नै पर्दैन। यति कुरा मात्रै सम्झिन सक्यो भने तिमी चेन आइसोमर मजाले छुट्याउन सक्छौ। तर के हुनुपर्छ हेर, same molecular formula, same functional group, different IUPAC name र सबभन्दा इम्पोर्टेन्ट लाइन के छ भने
size.
Different number of carbon atom in parent chain. Parent chain भनौँ चाहे अथवा मेन चेन है। के हुनुपर्छ त? Different number of carbon atom in parent chain अथवा मेन चेन। यो भनेको के हो त? म एकछिनमा तिमीहरूलाई बुझाउँछु है। यति चाहिँ तिमीहरू बुझ्यौ? Compound having same functional group, different IUPAC name, different number of carbon atom in parent chain or main chain. हेर न, यो यदि यसरी सोचौँ न, यदि कार्बन मेन चेनमा कार्बनको एटम डिफ्रेन्ट भयो भने, जस्तै कि मानौ त यदि कुनै कम्पाउन्डमा दुईटा कार्बनको चेन छ, कुनै कम्पाउन्डमा तिनवटा कार्बनको चेन छ भने यसको नाम आफसे आफ फरक हुन जान्छ कि जाँदैन भन त?
जान्छ।
अँ, जान्छ। त्यही भएर डिफ्रेन्ट आइयुपिएसी है। अब इक्जाम्पल गर्दाखेरि अझै झन् क्लियर हुन्छ तिमीहरू। यतिसम्म तिमीहरूले लेख्यौ अथवा बुझ्यौ? अँ।
Yes, sir.
बुझ्यौ है? अहिले स्टुडेन्टहरू जोइन भइरहेछ। यतिसम्म क्लियर छ तिमीहरू सबैले, सबैजनालाई लेख्यौ यतिसम्म स्लाइड?
लास्टको लास्ट वाला फेरि भन्नु।
लास्टको पोइन्ट यो different number of carbon atom in parent chain.
हजुर।
हेर, दुई त्यस्तो कम्पाउन्ड, यो पोइन्ट तिम्रो होइन, अझै म इक्जाम्पल गराउँदाखेरि तिम्रो पुरै क्लियर हुन्छ है। एकछिन मात्रै वेट गर, यो पोइन्ट तिम्रो सब पुरै क्लियर हुन्छ इक्जाम्पल लेख्दाखेरि है। यति मात्रै अहिले सम्झिने कि different number of carbon atom in parent chain or main chain है। एकैछिनमा तिम्रो सबै क्लियर हुन्छ, क्रिस्टल क्लियर हुन्छ तिम्रो है। म स्लाइड चेन्ज गरेँ है। हेर इक्जाम्पलमा सबभन्दा पहिले अल्केनबाट सुरु गर्छु, अल्केनबाट सुरु गर्छु है। अब यहाँ अल्केनको फर्स्ट मेम्बरको नाम के अरे भन त? अल्केनको फर्स्ट मेम्बर?
मिथेन।
मिथेन है। मिथेनमा कतिवटा कार्बन हुन्छ?
एउटा।
एउटा कार्बन। यसको दुईटा चेन बन्नै सक्दैन होइन, एउटै कार्बन छ, त्यो कहाँबाट दुईटा चेन बनाउँछ होइन, पोसिबल नै छैन। यहाँ हेर, अब सेकेन्ड मेम्बरको नाम?
इथेन।
इथेन। यसको पनि दुईटा चेन पोसिबल हुन सक्छ त?
सक्दैन।
सक्दैन।
सक्दैन है। यहाँ हेर, अर्को थर्ड मेम्बरको नाम?
प्रोपेन।
प्रोपेन है, यसको नाम प्रोपेन। यसको नि हेर न, दुईटा चेन तिमी कसरी बनाउँछौ? मानौ कि यो यति पार्टलाई गएर जोडिदियो भने सेम कम्पाउन्ड बन्छ कि बन्दैन हेर त। बन्छ, जहाँ जोड्यो नि सेम कम्पाउन्ड बन्छ है। त्यही भएर यो पोसिबल नै छैन, थर्ड मेम्बरको पनि पोसिबल नै छैन है।
नम्बरमा हेरौँ हामी, CH3 CH2 CH2 CH3 है। यसको नाम के? ब्युटेन है, ब्युटेन भन्ने। तर आइसोमर च्याप्टरमा यसलाई एन ब्युटेन भन्ने। एनको मिनिङ के हुन्छ भने नर्मल हुन्छ है, नर्मल स्ट्रेट चेन। स्ट्रेट चेनलाई जेनरली एन ब्युटेनले एनले गरिन्छ है, नर्मल ब्युटेन। अब यहाँ हेर, यो कम्पाउन्डले म यहाँ लेख्छु CH3 CH2 CH2 CH3, यसको नाम के? एन ब्युटेन हैन। अब हेर, यो यति पार्टलाई चेन आइसोमरमा जहिले पनि साइडको एउटा पार्ट लिने, अरू अरू ठाउँहरूमा जोड्दै जाने, त्यसपछि हेर्ने के हेर्ने त चेन फरक आयो कि आएन। अब हेर, म यहाँ जोड्छु, अब म यहाँ जोड्छु, हेर CH3 CH CH3 CH3। यहाँ हेर त, फर्स्ट कम्पाउन्डमा कतिवटा कार्बन एटमको चेन छ हेर त, मेन चेनमा
चारवटा,
तिनवटा, चारवटा,
फर्स्टमा चारवटा कार्बन एटम, सेकेन्डमा
चारवटा,
तिनवटा।
तिनवटा,
तिनवटा है। यहाँ हेर, तिनवटा कार्बन एटमको चेन छ यहाँ। फरक भयो त दुइटै कम्पाउन्डमा के हेर त, दुइटै कम्पाउन्डको मोलिकुलर फर्मुला सेम छ, फङ्सनल ग्रुप के भन्छ अल्किन ग्रुपमा पर्छ हैन, के तर के छ different number of carbon atom in parent chain छ है। यहाँ हेर, प्यारेन्ट चेनमा चारवटा कार्बन एटम, यहाँ चाहिँ तिनवटा कार्बन एटम हैन। यस्ता कम्पाउन्डहरूलाई के भन्ने त चेन आइसोमर।
चार।
एकजना भाइले सोध्नु भएको थियो के भन्छ सर कसरी यो different number of carbon atom parent chain कसरी बुझ्यौ त? अब हेर त,
हजुर बुझिसकेँ।
प्यारेन्ट चेन जुन मेन चेन हुन्छ हैन, अलिअलि बेसिक आइडिया हो नि त नोमेनक्लेचरको, मेन चेन प्यारेन्ट चेन कसरी छुट्याउने भनेर हैन। त्यो मेन चेनमा चाहिँ नम्बर अफ कार्बन एटम चाहिँ फरक हुन्छ, त्यति मात्रै, सिम्पल।
लङ्गेस्ट
यदि त्यस्तो छ भने त्यो बोथ are chain isomer है। अर्को इक्जाम्पल गरौँ हामी। ल अब एउटा कुरा यसमा म एड गर्छु। यसको नाम के अरे एन ब्युटेन है हैन, यसको नाम के त एन ब्युटेन हैन। अब तिमीहरूको इक्जाममा आयो how many possible isomer, how many possible chain isomer can be obtained from butane भनेपछि तिमीहरू कति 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 हुन्छ भन त?
वान।
वान होइन टू। हेर यो त यो अर्को एउटा फर्म त यो भइहाल्यो,
एउटा उसको आफ्नै हो अनि
अर्को चाहिँ यो है। यसको नाम के भन त? Two methyl
Methyl propane.
Propane. हेर आइयुपिएसी नेम पनि डिफ्रेन्ट भयो नि त हैन। एउटा माथिको चाहिँ एन ब्युटेन छ, तलको चाहिँ IUPAC name 2 methyl propane. यसलाई अर्को नाम पनि के भन्छ भने
आइसोप्रोपाइल पनि भन्छ।
आइसोब्युटेन भन्ने है। तिमीहरू कन्फ्युजन होला आइसो र नियोमा, म तिमीहरूलाई आइसोको सिम्पल इक्जाम टेक्निक दिन्छु यहाँ आएर। आइसो त्यस्तो कम्पाउन्डले भने सेकेन्ड नम्बर कार्बनमा यदि एउटा मिथाइल ग्रुप छ भने यसलाई आइसो भन्ने, सेकेन्ड नम्बर कार्बनमा है त। 1 2 1 2 सेकेन्ड नम्बर कार्बनमा एउटा मिथाइल ग्रुप छ भने आइसो भन्ने, यदि सेकेन्ड नम्बर कार्बनमा दुईटा मिथाइल ग्रुप छ भने त्यसलाई नियो भन्ने। यसलाई के भने त नियो भन्ने है। यसरी बुझ्ने, आइसो र नियोमा कन्फ्युज नहुने। आइसो भनेको सेकेन्ड नम्बर कार्बनमा एउटा मिथाइल ग्रुप, नियो भनेको सेकेन्ड नम्बर कार्बनमा दुईटा मिथाइल ग्रुप। बुझ्यो त तिमीहरू सबैजना? यतिसम्म क्लियर छ?
अनि यसको नाउँ नियोपेन्टेन हुन्छ कि ब्युटेन हुन्छ?
यसको नाम चाहिँ नियोपेन्टेन हुन्छ है। कमन नेममा जतिवटा कार्बन हुन्छ सबै काउन्ट गर्ने हैन। र आइयुपिएसीमा के हुन्छ, मेन चेनमा कतिवटा कार्बन हुन्छ त्यति मात्रै काउन्ट है। यसको नाम के भयो त नियोपेन्टेन हुन जान्छ, यसको नाम आइसोब्युटेन हुन जान्छ। बुझ्यौ?
Yes sir.
म स्लाइड चेन्ज गरौँ त, अर्को स्लाइडमा जाऊँ त।
Yes sir. Okay sir.
अर्को इक्जाम्पल गर्छौँ हामीहरू अल्केनको। अब पाँचौँ number CH3 CH2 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 CH3, यसको नाम के रे भन त?
N pentane.
N pentane.
N pentane है, एन पेन्टेन। आइसोमर चेन आइसोमर निकाल्नको लागि एउटै मैले के ट्रिक भने त, साइडको एउटा पार्ट हेर्ने, यसलाई एड गर्दै जाने, पोसिबल कहाँ कहाँसम्म हुन्छ हेर। यहाँ एड गऱ्यो भने सेम कम्पाउन्ड बन्छ। एकचोटि यहाँ एड गरेर हेरौँ त, यहाँ एड गरेर फरक आउँदो रहेछ कि छैन। यहाँ हेर, यहाँ हेर, माथिको कम्पाउन्डमा कतिवटा कार्बन एटम छ हेर त मेन चेनमा?
चारवटा।
पाँचवटा है। तलको?
चारवटा।
चारवटा। चेन फरक भयो, चेन आइसोमर। चेन फरक भयो, चेन आइसोमर। यसरी बुझ्नु। यसको नाम के भन त?
2 methyl butane.
2 methyl
butane.
Butane है। यहाँ 2 मिथाइल ब्युटेन। यहाँ हेर, अब के मैले यहाँ
आइसोपेन्टेन पनि भन्न मिल्छ नि है?
मिल्छ, मिल्छ, मिल्छ है, मिल्छ। 2 मिथाइल ब्युटेन भयो। अब यहाँ हेर त, यो कार्बन, यो ग्रुपलाई मैले यहाँ राखेँ होइन, यो रिजल्ट आयो। अब एकचोटि म यहाँ राख्छु, यहाँ राख्छु, सेम कम्पाउन्ड बन्छ कि डिफ्रेन्ट भन त?
Same compound.
सेमै बन्छ।
सेम बन्छ।
यहाँ हेर न, CH2 CH माथि त हेर त, माथि जस्तै बन्यो है। यो both are
Yes, sir.
Both are same. अब हेर, अब के गर्छु म, यो ग्रुपलाई र यो ग्रुपलाई दुइटैलाई म सेपरेट गर्छु र यता एड गर्छु CH3, कुनै एउटा कार्बनमा एड गर्छु। हेर त, सेम कम्पाउन्ड कि डिफ्रेन्ट कम्पाउन्ड हो?
Different compound.
Different compound र चेनमा पनि डिफरेन्स छ। हेर, यहाँ तिनवटा कार्बन मात्रै छ चेनमा। तिमी यो चेन मान अथवा यो चेन मान होइन, के छ त? तिनवटा कार्बन छ। भनेपछि के भयो त? Chain isomer, different chain isomer. यसको नाम के भन त?
2 dimethyl propane.
2,2 dimethyl
propane.
Propane है। हेर त, नोमेनक्लेचर पनि हाम्रो प्र्याक्टिस हुँदै गइरहेछ। यसरी जाने हो कि होइन? अब मलाई भन त, how many possible chain isomer can be obtained from Pentane?
तिनवटा। तिनवटा।
यहाँ हेर, तिनवटा, दुईवटा, यो त सेम भइहाल्यो, तिनवटा है। क्लियर छ सबैजनालाई? बुझिरहेछ?
Yes sir.
हजुर।
बुझिरहेछ।
बुझिरहेको है। एउटा नोट भनेर एउटा पोइन्ट लेख त, सानो पोइन्ट लेख त, नोट भनेर। म लेख्दिनँ, तिमीहरू लेख है। Minimum number of carbon atom, minimum Minimum number of carbon atom in alkane, minimum number of carbon atom required to show chain isomer in alkane is कति हुन्छ भन त?
चार। 4।
माथि हामी इक्जाम्पल गऱ्यौँ त, यहाँ हेर त, यहाँ हेर, 3 नम्बरसम्म त चेन आइसोमर पोसिबल नै थिएन, 4बाट बल्ल चेन आइसोमर पोसिबल। भनेपछि के भयो त? Minimum number of carbon atom required to show chain isomer in alkane is 4 है। पास्ट क्वेसन यो तिमीहरूको। यो त कति सिम्पल क्वेसनहरू सोध्छ। ल, अगाडि बढौँ त अब।
Yes, sir. Yes, sir.
दुई तिनजनाको मात्रै साउन्ड सुन्छु कि म, त्यो अरू अरूजना के छ त, लगइन गरेर सुतिरहेछ कि के हो?
सबैजना एक्टिभ भएर पढ्नुपर्छ है इन्ट्रान्स।
एक्टिभ।
के भन्यो बाबु, भन त फेरि।
एक्टिभ नै छ भनेको।
एक्टिभ नै छ, ल।
सर।
Good good.
यो कतिवटासम्म आइसोमर्स बनाउन मिल्छ भनेर कसरी थाहा पाउने?
हेर, त्यही भएर के त्यो चेन आइसोमरमा होइन, अब तिमीहरू बुकमा डिफ्रेन्ट फर्मुलाहरू पाउँछौ होइन, त्यो रट्ने त्यो फर्मुलाहरू छ त्यहाँ। त्यो मेरो विचारमा त्यो फर्मुलाहरूमा नगएको राम्रो है। त्यो के हुन्छ भने तिम्रो इक्जाममा त्यो क्वेसनको सर्टेनिटी हुँदैन, जुन जुन पनि क्वेसन आउँछ। तर अहिलेसम्मको हेरे अनुसार सिलेबसमा चाहिँ 5 नम्बर कार्बनसम्मको चाहिँ हामी प्र्याक्टिस गर्छौँ होइन। 5 नम्बर कार्बन प्र्याक्टिस गरेर पनि रिभिजन गर्दा गर्दा याद भइ नै हाल्छ होइन। अब अहिले नै भन न, अल्केनमा पेन्टेनले कतिवटा बनाउँछ त चेन आइसोमर? तिनवटा बनाउँछ, दुईवटा बनाउँछ। यसरी प्र्याक्टिस नै भइहाल्छ। अब तिमी त्यो फर्मुलाहरू घोक्न गयो भने फर्मुलाहरू पनि छ बुकमा, त्यो फर्मुलाहरू म किन प्रिफर गर्दैन भने त्यो एक त त्यो फर्मुला त्यो घोक्ने, फर्मुलामा केही कुन ठिक कतै मिस्टेक भयो भने फेरि डिफ्रेन्ट एन्सर आइदिन्छ होइन। त्यही भएर चाहिँ आफ्नो नोटमा फोकस गर्ने, जे छ त्यो ट्रिक के छ भने त्यही साइडको चेन हटाउँदै जाने, थप्दै जाने, चेन आइसोमर के भन्छ निकाल्दै जाने। तर त्यो इक्जाममा पोसिबल हुँदैन, इक्जाममा त्यो टाइम कन्ज्युमिङ हुन्छ है। त्यही भएर चाहिँ मेरो विचारमा के छ भने मैले चाहिँ के गर्थेँ भने जेनरली सरहरूले केही भन्नुहुन्छ होला होइन, 4-5 नम्बर चाहिँ 5 नम्बरसम्म चाहिँ घोकिदिने, याद गरिदिने है। बुझ्यौ?
बुझ्यो सर।
अब हेर, चेन आइसोमर तिनवटामा हामी पढ्ने कि जेनरली तिनवटामा, अल्केनमा, अल्किनमा र अल्काइनमा। अल्केनको हामी हेरिसक्यौँ होइन, 5 नम्बर कार्बनसम्म हेरिसक्यौँ। 4बाट स्टार्ट हुन्छ, 4ले दुईवटा बनाउँछ, 5ले तिनवटा बनाउँछ। अब चाहिँ हामी नेक्स्टमा के गर्ने त, अल्किनको हेर्ने है। अल्किनको फर्स्ट मेम्बरको नाम के अरे त?
इथिन।
इथिन है। इथिनले चेन आइसोमर पोसिबल हुन्छ? दुईवटा चेन यसको बन्ने सक्छ, पोसिबल हुन्छ त भन त? छैन,
हुँदैन।
Next member propene. प्रोपिनमा पनि हेर न, तिमी यसलाई जहाँ पनि यता जोर यही कम्पाउन्ड बन्छ, यता जोर सेम कम्पाउन्ड बन्छ है। यहाँ पनि पोसिबल हुँदैन। यसको नाम के अरे भन त? वान ब्युटिन अथवा ब्युट वान इन है। अब यहाँ हेर, यो ग्रुपलाई म यहाँ एड गर्छु, कस्तो स्ट्रक्चर बन्दो रहेछ यहाँ। डिफ्रेन्ट कम्पाउन्ड बन्यो कि सेम कम्पाउन्ड हेर त?
डिफ्रेन्ट बन्यो।
डिफ्रेन्ट है। यहाँ हेर, माथिको कम्पाउन्डको मेन चेनमा कतिवटा कार्बन?
चारवटा कार्बन।
चारवटा।
तलको कम्पाउन्डको मेन चेनमा तिनवटा।
तिनवटा।
Are chain isomer. Chain आइसोमरलाई मैले सिआईलाई डिनोट गर्छु, सिआई भनेको चेन आइसोमर है, बोथ are chain isomer. अब यो पोइन्टबाट यताबाट हामी यो नि बुझ्न सक्छौँ होइन कि अल्किनमा पनि minimum number of carbon atom कति चाहिन्छ त?
चारवटा।
चारवटा नै चाहिन्छ है। अनि अब लेखिराख्नु पर्दैन, अब तिमी आफै त्यसलाई के भन्छ म्यानिपुलेट गर्न सक्छौ है। मेन चेनमा यता चारवटा कार्बन, यो यसको मेन चेनमा चाहिँ तिनवटा कार्बन। त्यही भएर मेन चेनमा यदि कार्बन एटम फरक भयो भने चेन आइसोमर। अब यसको नाम हेरौँ त, नाम के हुन सक्छ भन त? नाम
2 methyl propene.
2 methyl propene है। हेर न, आइपिएसी नेम नै फरक हुन्छ। बुझ्यौ? यहाँसम्म क्लियर छ सबैजनालाई?
छ।
Yes, sir.
Great.
त्यो 2 मिथाइल प्रोपिनलाई आइसो ब्युटिन भनेर भन्न मिल्छ?
मिल्छ, मिल्छ, 100% मिल्छ। र 2 नम्बर कार्बनमा मिथाइल ग्रुप आयो भने त्यो आइसो कम्पाउन्ड बन्न जान्छ है।
हस् सर।
त्यही सिम्पल टेक्निक बुझ्ने कि अर्ग्यानिक केमिस्ट्रीमा होइन, त्यो घोकेर धेरै कुरा साध्य छैन, एकदम बुझ्ने सर्ट टेक्निक के छ त्यसको होइन, मेन पोइन्ट के छ त्यति मात्रै सम्झ्यो भने हुन्छ कि। 2 नम्बर कार्बनमा मिथाइल ग्रुप छ भने आइसो, एउटा मिथाइल ग्रुप छ भने दुईवटा मिथाइल ग्रुप छ भने नियो कम्पाउन्ड जस्ता सुकै होस्, जुनसुकै कम्पाउन्ड होस्। अब हामी अल्काइनमा हेर्छौँ। अल्काइनमा हेर्छौँ। अल्काइनको फर्स्ट मेम्बरको नाम
इथाइन।
इथाइन है। त्यसपछि प्रोपाइन है, प्रोपाइन। प्रोपाइनमा नि पोसिबल छैन हैन, हेरि नै सक्यौँ। अब अर्को मेम्बर CH3 H C, यसको नाम के अरे? ब्युटाइन। ब्युटाइन। अब यहाँ हेर, अल्किनले त ब्युटिनमा आइसोमर चेन आइसोमर सो गर्दो रहेछ। अब यहाँ हेर त, अब यो कार्बनलाई म यहाँ एड गर्छु भने पोसिबल हुन्छ त? हेर त एकचोटि ध्यान दिएर एकचोटि सोच है। यो कार्बनलाई मैले यहाँ एड गरेँ, डिफ्रेन्ट चेन भयो कि सेम चेन?
हुँदैन, किनभने ट्रिपल बोन्ड छ नि त्यहाँ।
त्यसपछि के भयो त? ट्रिपल बोन्ड भएको कारणले भएन कि अर्को रिजन छ भन?
पाँचवटा बोन्ड भयो।
ओ ग्रेट ग्रेट, पाँचवटा बोन्ड, पाँचवटा बोन्ड है। कार्बनले म्याक्सिमम बनाउन सक्ने भनेको चारवटा बोन्ड हुन्छ, यहाँ चाहिँ पाँचवटा बोन्ड आयो, त्यही भएर यसले पनि चेन आइसोमर सो गर्दैन। अल्काइनको फोर्थ मेम्बरले चाहिँ चेन आइसोमर सो गर्दैन। मेम्बरमा एकचोटि हेरौँ। यहाँ हेरौँ, अब यो ग्रुपलाई म यहाँ एड गर्छु है। माथिको कार्बनमा, माथिको कम्पाउन्डमा पाँचवटा कार्बन एटम मेन चेनमा है, तलको कम्पाउन्डको मेन चेनमा कतिवटा कार्बन एटम? चारवटा। क्राइटेरिया सेटिस्फाई भयो, चेन आइसोमर। हेर त, बुझ्यो कसरी चारवटा पाँचवटा होइन, माथिकोमा पाँचवटा तलकोमा चारवटा, बेसिक क्राइटेरिया सेटिस्फाई भयो, चेन आइसोमर है। बुझिरहेछौ?
चेन आइसोमेरिजमा बोन्डलाई हेर्दैन?
बोन्डलाई हेर्ने, हेर नि त, यहाँ पाँचवटा बोन्ड त बोन्डलाई कसरी हेर्ने? बोन्डलाई त अब तिमी कार्बनको बोन्ड चाहिँ सेटिस्फाई हुनु पर्यो, चार चारवटा बोन्ड बनाउनु पर्यो हरेक कार्बन।
यो ट्रिपल बोन्ड छ नि, यसलाई सेन्टरमा दिँदा अनि यो CH3 लाई यता दिँदा।
होइन होइन होइन, त्यसरी नहेर्ने। हेर, चेन आइसोमरको डेफिनेसनमा मैले के भन्छु, same functional group, same functional group, position पनि सेम हुनु। त्यो त तिमी बोन्डलाई यदि तिमी अर्को ठाउँमा राखिदियो भने पोजिसन आइसोमर हुन जान्छ। माथिको कम्पाउन्डमा बोन्ड जहाँ छ, जुन नम्बरमा कार्बनमा छ त्यही नम्बरमा तलमा पनि हुनु पर्यो है। डबलमा पनि हेर त, मैले त्यही गरेको छु नि त, एक नम्बर कार्बनमा छ डबल बोन्ड, यहाँ पनि मैले एक नम्बर कार्बनमा डबल बोन्ड राखेको छु। त्यसपछि त्यो यदि बोन्ड चेन्ज भयो भने, बोन्डको पोजिसन चेन्ज भयो भने त्यो पोजिसन आइसोमर हुन जान्छ। एकछिनमा तिमी क्लियर हुन्छौ होइन? त्यही भएर मैले त्यो सुरुमै भनिसकेको थिएँ कि same functional group identical double bonding भन्दा पनि त्यहाँ थप्दा पनि हुन्छ। आइडेन्टिकल डबल बोन्डिङ चाहे ट्रिपल बोन्डिङ, एउटा कुरा मात्रै डिफ्रेन्ट हुनुपर्छ उनीहरूमा, different number of carbon atomic parent चाहिँ। बुझ्यौ?
Yes sir.
अब अगाडि बढौँ त।
हुन्छ सर।
सर, एक्चुअली त अघिको उसको के अरे आइसोमरको नाम भनिदिनु न, आइयुपिएसी नेम।
कसको, कुनको भन त बहिनी?
यो तलको त्यो फोर कार्बनवाला।
यहाँ हेर, यो फोर कार्बन एटम छ है। प्रायोरिटीमा सबभन्दा पहिला मल्टिपल बन्ड राख्ने, 1 2, यहाँबाट नम्बरिङ गर्ने। प्रायोरिटीमा जहिले पनि यदि फङ्सनल ग्रुप छ भने त्यसलाई लोएस्ट पार्ने, यदि मल्टिपल बन्ड छ भने है 1 2 3 4 भनेपछि के भयो त हेर त।
3 methyl butyne.
Butane.
Butyne, but INE है।
Yes sir.
यसको यो तिम्रो के भन्छ स्ट्यान्डर्ड आइयुपिएसी नेम होइन, ब्युटाइन पनि लेखेको हुन्छ, तर ब्युट 1 आइन लेख्दा अलिक झन् राम्रो है, ब्युटाइन। बुझ्यौ? माथिको चाहिँ नर्मल पेन्टाइन भइ नै हाल्यो।
Yes sir.
ल, अब हामी अगाडि बढ्छौँ। त्यहाँबाट अब हेर त, त्यहाँ त्यो पछाडिको स्लाइडबाट हामी एउटा कुरा अझै के थाहा पाउन सक्छौँ, थाहा पायो भने यो अल्काइनमा चाहिँ मिनिमम नम्बर अफ कार्बन कति हुनुपर्छ त?
पाँचवटा।
है, पाँचवटा। हेर, यहाँ झुक्किन्छ स्टुडेन्टहरू होइन। अल्केन अल्किनमा चार चारवटा, योमा चाहिँ पाँचवटा। अब हेर, एउटा म तिमीहरूलाई इक्जाम्पल के भन्छ क्वेसन दिन्छु, एन्सर चाहिँ भन है। CH3 CH2 CH2 OH। माथिको नाम के रे भन त?
Propanol.
Propanol. तल्लोको नाम के त?
2 propanol.
Isopropyl alcohol है। क्वेसन चाहिँ इन्ट्रान्समा के थियो भने एन प्रोपाइल अल्कोहल, एन प्रोपाइल र आइसोप्रोपाइल, यो दुइटै कुन आइसोमर?
होइन, पोजिसन वालालाई।
Positional isomer. Function.
Different different answer आयो नि त होइन, मैले त्यही भएर मैले यो क्वेसन
पोजिसनल।
हेर न, मेन चेनमा तिनवटा कार्बन फिक्स हो त दुइटैमा, अनि कसरी चेन आइसोमर भन्ने त? बोथ are position isomer है। तिमीहरूको पास्ट क्वेसन सोधेको क्वेसन हो यो, अनि कति स्टुडेन्ट कन्फ्युज हुन्छ योमा। ए आइसो भनेपछि एन प्रोपाइल आइसोप्रोपाइल भनेपछि चेन हुनुपर्ने, तुरुन्तै चेनमा लगाउँछ त्यो के भन्छ त्यो स्ट्रक्चर बनाएर हेर्दै हेर्दैन त्यो चेनमा एन्सर हानिहाल्छ। त्यही भएर स्ट्रक्चर बनाएर हेर्ने, स्ट्रक्चर बनाएपछि धेरै कुरा क्लियर हुन्छ है।
Yes sir.
अब चाहिँ हामी चेन आइसोमर क्लियर छ। चेन आइसोमर पढ्नुपर्ने भनेको यति मात्रै हो, यहाँभन्दा बढी क्वेसन आउँदैन है। सिम्पल पनि हो चेन आइसोमर, एकदम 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 धेरै नै सिम्पल हो कम्पेयर टु अदर्स होइन। यति क्वेसन हामीले पढ्नु, यति कुरा चाहिँ जानकारी राखिरहेको हुन्छ। अर्को आइसोमर स्टार्ट गरौँ त अब।
त्यो यन ब्युटाइल र त्यो के भन्छ आइसोब्युटाइल भनेको के हुन्छ? चेन आइसोमर होइन?
हेर न, यसरी किन भन्ने, मुखले नभन्ने। पहिला एन ब्युटाइल तिमी भन्यो होइन, एन ब्युटाइल र अर्को के भन्यो आइसोब्युटाइल होइन। यसरी एन ब्युटाइल कस्तो हुन्छ यहाँ हेर, CH3 CH2 structure draw गर्ने, त्यसरी त्यो सम्झेको भरमा त्यसरी नगर्ने कि स्ट्रक्चर ड्र गर्ने। एन ब्युटाइल भनेको यो भयो, आइसोब्युटाइल भनेको CH3 CH2 CH3 यही होइन?
हजुर।
यहाँ हेर न, मेन चेनमा चारवटा कार्बन, यसको मेन चेनमा चाहिँ तिनवटा कार्बन। कुन आइसोमर भन त?
Chain isomer.
Chain isomer है।
दाइ, त्यो माथिको पोजिसन आइसोमरमा बुझेन।
पोजिसन आइसोमर बुझ्दैन? पोजिसन आइसोमर अहिले त पढाएको पनि थिएन, होइन? म मात्र यति मात्रै भन्न यसलाई चाहिँ यो नेगेटिभ पोइन्ट हो। नेगेटिभ भने यो दुइटै कम्पाउन्ड चेन आइसोमर होइन। कस किन होइन? मैले के भनेको थिएँ भने चेन आइसोमरमा मेन चेनमा different number of carbon atom हुनुपर्छ। यहाँ हेर न तिमी, यसको मेन चेनमा कतिवटा कार्बन छ हेर त, भन त। तिनवटा। कतिवटा कार्बन? तिनवटा। Same number carbon atom यदि प्यारेन्ट चेनमा छ भने त्यो चेन आइसोमर हुन्छ त?
हुँदैन।
हुँदैन है। त्यसरी बुझ्ने कि त्यही भएर यो चेन आइसोमर भएन। क्लियर छ? सोधेको भाइको क्लियर भयो?
यस्तै।
अगाडि बढौँ त।
दाइ, त्यो आइसोमर, त्यो पोजिसन आइसोमर एउटै कम्पाउन्डमा हुन सक्छ?
हुन सक्छ, हुन सक्छ, हुन सक्छ। त्यो क्वेसन गर्दा गर्दै हेर न तिमी, त्यो कुरा थाहा पाइहाल्छौ तिमी र प्रायोरिटीमा कसलाई के राख्ने भने त्यो कुरा नै म सिकाउँछु है। यदि क्वेसनमा यदि दुइटै आइसोमर सो गरिरहेछ भने, अब दुइटै अप्सनमा छ भने प्रायोरिटी कसलाई दिने भने त्यो कुरा म भन्छु तिमीलाई, होइन? केही पनि छुट्दैन, तिमी ढुक्क भएर बस, होइन? सबै कुरा तिमीहरूले इन्फर्मेसन पाइ नै हाल्छौ। अब त्यही हो, रिभिजन गर्नुपर्छ। रिभिजन गऱ्यो भने सोलिडिफाई हुन्छ त्यो कुरा। ल, चाहिँ म नयाँ आइसोमर स्टार्ट गर्छु, पोजिसन आइसोमर। कुन आइसोमर त? पोजिसन आइसोमर है।
सानो ल्याउ त।
अब पोजिसन आइसोमरलाई कसरी बुझ्ने?
यसले छिटो।
पहिला चाहिँ सानो यसको एउटा डेफिनेसन लेख्ने, होइन? त्यसपछि इक्जाम्पलमा क्लियर हुन्छ। यो त एकदमै क्लियर छ, यो त एकदमै सिम्पल आइसोमर हो पोजिसन आइसोमर। हेर, compounds having same molecular formula, same molecular formula, same functional group. FG भनेको म फङ्सनल है, एफजी भनेको functional group, same functional group but differ in position of substituent, multiple bond and functional group है। यति लाइन, यो लाइन मात्रै सम्झ्यो भने क्लियर छ तिमीहरूको फन्डा। Compound having same molecular formula, same functional group, हैन, but differ in position of position मात्रै, अरू केही पनि डिफरेन्ट हुनु परेन, पोजिसन मात्रै, position of substituent, multiple bond or functional group. त्यस्ता आइसोमर, त्यस्ता कम्पाउन्डहरूले के भन्छ? पोजिसन आइसोमर भन्छ। अब हेर, इक्जाम्पलमा क्लियर हुन्छ तिमीहरू। यतिसम्म लेखिसक्यो तिमीहरू यतिसम्म?
Yes, sir.
लेखिसक्यो त।
इक्जाम्पलमा तिमीहरूको एकदम 100% क्लियर हुन्छ। CH2 Cl CH2 Cl CH3 CH Cl Cl। यहाँ हेर, यो कम्पाउन्डको नाम के हो भन त सबभन्दा पहिला?
1,2 dichloroethane.
1,2 dichloro ethane. यो कम्पाउन्डको नाम 1,1
1
डाइक्लोरो इथेन है। नोमेनक्लेचरमा क्लोरिनलाई सब्सटिट्युएन्ट मान्छ है। क्लोरिन भयो, नाइट्रो ग्रुप भयो, यिनीहरूलाई सब्सटिट्युएन्ट मान्छ। यहाँ हेर, यदि हाम्रो यो मेन कम्पाउन्ड भयो भने, यो मेन कम्पाउन्ड भयो भने, यदि यो मेन कम्पाउन्ड भयो भने, यो यहाँ हेर्दा योमा चाहिँ क्लोरिनको, योमा यो कम्पाउन्डमा क्लोरिन कुन पोजिसनमा भन त? एक नम्बर पोजिसन, 1 नम्बर पोजिसनमा। योमा चाहिँ क्लोरिन कुन नम्बर पोजिसनमा छ यहाँ हेर त?
Second number carbon.
Second number carbon. यहाँ हेर, जहाँबाट यहाँ त जहाँबाट काउन्ट गरे नि, यताबाट काउन्ट गरे नि एउटा क्लोरिन सेकेन्ड नम्बर पर्छ, यताबाट काउन्ट गरे नि एउटा क्लोरिन सेकेन्ड नम्बरमा पर्छ। यहाँ हेर, मैले के भनेको छु, compound having same molecular formula, same functional group. हेर त, सेम मोलिकुलर फर्मुला छ, सेम फङ्सनल ग्रुप भनेपछि कम्पाउन्ड आइडेन्टिकल भयो होइन, सेम फङ्सनल ग्रुप छ। एउटा क्लोरिनलाई यदि फङ्सनल ग्रुप मान्यो भने त क्लोरिन फङ्सनल ग्रुप हुँदैन। क्लोरिन हेलोजन जहिले पनि हेलोजन सब्सटिट्युएन्टको रूपमा, नाइट्रो कम्पाउन्ड यिनीहरू चाहिँ सब्सटिट्युएन्टका रूपमा हुन्छ। यहाँ हेर, तर के छ, पोजिसन चेन्ज भयो नि सब्सटिट्युएन्टको, यहाँ चाहिँ 1, यहाँ चाहिँ 2 नम्बरमा। अवस्था कम्पाउन्डलाई के भन्ने त?
Position
position isomer. केही पनि नहेर्ने कि त्यो सब्सटिट्युएन्ट के हेर्न, सब्सटिट्युएन्टको पोजिसन हेर न, यहाँ 1 नम्बरमा, यहाँ 2 नम्बरमा। नामबाट पनि थाहा हुन्छ। यहाँ 1,1 डाइक्लोरोइथेन, यहाँ 1,2 छ यहाँ भनेपछि 2 त के डिनोट गर्छ? पोजिसन डिनोट गर्छ। पोजिसन चेन्ज भयो, पोजिसन आइसोमर, सिम्पल है। कन्फ्युजन चाहिँ कसले नबुझेको हो?
बुझेछ।
बुझेछ है। अब यो कम्पाउन्डको मैले इक्जाम्पल किन गराएँ,
मैले
यो कम्पाउन्ड यही कम्पाउन्डको इक्जाम्पल किन गरायो भने योमा एउटा अर्को पनि के छ भने
भित्र फेर
अर्को पनि लुप के छ भने यो कम्पाउन्डमा यहाँ है, माइक कसको माइक अन छ? एन्सर भन्ने बेला मात्रै अन गर है, नत्र अरूलाई पनि डिस्टर्ब हुन्छ होइन। यहाँ हेर, यो कम्पाउन्ड, यो दुईटा कम्पाउन्डको मैले इक्जाम्पल किन गराएँ भने फर्स्टमा योमा अर्को पनि के कुरा छ भने
मोलिकुलर फर्म
होइन, यो CH2 CH2 Cl CH2 Cl, यदि दुईटा क्लोरिन डिफ्रेन्ट डिफ्रेन्ट कार्बनमा छ भने यसलाई भन्छ भिसिनल डाइहेलाइड भन्छ। भिसिनल डाइहेलाइड भन्छ। र यदि दुईटै क्लोरिन एउटै कार्बन के भन्छ त? जेमिनल डाइहेलाइड भन्छ। र यो क्वेसन गराउनुको कारण यही मात्रै हो भने इक्जाममा के सोधेको थियो भने geminal dihalide and vicinal dihalide are which isomer. अब स्टुडेन्टलाई थाहा नै छैन जेमिनल भनेको के हो, भिसिनल भनेको के हो। अब स्टुडेन्टले सोचिरहेको होला के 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 एड गर्नु पर्यो, के के हो के के हो भनेर, तर केही बुझ्नु पर्दैन। एउटै कार्बनमा यदि दुईटा क्लोरिन छ भने जेमिनल भयो, यो दुई फरक फरक कार्बनमा दुईटा क्लोरिन छ भने त्यसलाई भिसिनल भयो, भिसिनल भन्ने। एडजेसेन्ट कार्बन फेरि हुनुपर्छ है। फेरि यदि मानौ तिनवटा कार्बन भएको भए यो क्लोरिन अब तेस्रो नम्बरमा कार्बनमा भएको भए हुँदैन। एडजेसेन्ट कार्बनमा, एडजेसेन्ट डिफ्रेन्ट कार्बनमा यदि क्लोरिन ग्रुप एट्याच छ भने, मतलब हेलोजेन ग्रुप एट्याच छ भने त्यसलाई भिसिनल डाइहेलाइड भन्ने। यदि एउटै कार्बनमा हेर न, जेम भनेको के हुन्छ? जम्मा हुनु। यसरी बुझ्ने कि जेम भनेको जम्मा हुनु, एउटै कार्बनमा यदि जम्मा भयो भने जेमिनल भन्ने, अर्को सेपरेट सेपरेट कार्बनमा छ भने भिसिनल। अब गर्न सकिहाल्छौँ नि त, geminal dihalide and vicinal dihalide position isomer है। बुझ्यो? बुझ्यो सबैजना?
हजुर।
चेन्ज गरौँ त।
Yes, sir.
हुन्छ।
अर्को इक्जाम्पल है, यहाँ हेर, अघिको इक्जाम्पल लिउँ न, हेर, CH3 CH2, पहिला यो यहाँ हेर, CH3 CH2 OH, यो कम्पाउन्डमा पोजिसन आइसोमर पोसिबल हुन्छ त? यहाँ हेर त, अहिले चाहिँ
हुँदैन। हुँदैन।
हुँदैन, किनभने यहाँ तिमीले OH ग्रुप यता एट्याच गर्यो भने एक नम्बरमा पर्छ, यताबाट एट्याच गर्यो भने एक नम्बरमा पर्छ, पोसिबल हुँदैन है। यहाँ CH3 CH2 CH2 OH, यो कम्पाउन्डमा पोजिसन आइसोमर पोसिबल छ त?
छ।
हेर न, यो OH ग्रुपलाई डिफ्रेन्ट पोजिसनमा लगाएर हेर न, नयाँ कम्पाउन्ड बन्यो त होइन। यहाँ के छ, यसको नाम के छ त? 1 प्रोप्यानल अथवा प्रोप 1 NL होइन, 1 प्रोप्यानल, यता चाहिँ 2 प्रोप्यानल है। अघिको क्वेसन एन प्रोपाइल अल्कोहल, अर्को नाम यसको के त? एन प्रोपाइल अल्कोहल, यसको चाहिँ आइसोप्रोपाइल अल्कोहल। मैले के डेफिनेसनमा के भनेको थिएँ त? But differ in position of functional group. सब्सटिट्युएन्टको हामी हेरिसक्यौँ होइन, फङ्सनल ग्रुपको हेर, फङ्सनल ग्रुप यता 1 नम्बर कार्बनमा छ, यहाँ चाहिँ 2 नम्बर कार्बन। फङ्सनल ग्रुपको पोजिसन चेन्ज भयो भने both compound are related as position isomer है। बुझ्यौ?
Yes sir.
Sir, यो अगाडिकोमा किन मिलेन भनिदिनु न एकचोटि।
के भन्यो अगाडिको कुन?
CH3 CH2OHमा मिल्दैन, पोसिबल छैन भन्नुभएको थियो नि।
किन हेर नि यहाँ, अब तिमी हेर, यो यताबाट काउन्ट गर्दा पोजिसन फङ्सनल ग्रुपलाई जहिले पनि लोएस्ट पार्ट 1 नम्बर 2 नम्बर कार्बन होइन। अब हेर न, यो ओएचलाई म यता एट्याच गर्छु, अब पनि त त्यही 1 नम्बरमै पर्छ नि त होइन, किनभने फङ्सनल ग्रुपलाई लोएस्ट पार्ने, फङ्सनल ग्रुप जहाँ छ त्यहाँबाट काउन्टिङ स्टार्ट गर्ने।
ए बुझ्यो सर, बुझ्यो।
अब हेर, फङ्सनल ग्रुपको पनि पोजिसनवाला हामी हेरिसक्यौँ होइन। एउटा चाहिँ मल्टिपल बन्डको हेर्नु, मल्टिपल बन्ड भनेको डबल या ट्रिपल बन्ड। CH2 है, यो यसको नाम के भन त? प्रोपिन है। प्रोपिनमा पोजिसन आइसोमर पोसिबल हुन सक्छ त? हुन्छ त? हेर त, अब हेर न, अहिले चाहिँ 1 नम्बर कार्बनमा डबल बन्ड, अब यो डबल बन्डलाई म यहाँ सिफ्ट गरे पनि 1 नम्बर कार्बनमै हुन्छ, हो कि होइन भन त? कसैले बोल्यो नि त? यहाँ हेर न, अहिले चाहिँ यहाँ 1 नम्बर डबल बन्ड, यो डबल बन्डलाई म यहाँ सिफ्ट गरे पनि त्यो 1 नम्बर कार्बनमै पर्न जान्छ नि त होइन?
हो सर।
अनि त्यही भएर प्रोपिनमा पोजिसन आइसोमर पोसिबल भएन है। एकचोटि ब्युटिनमा हेर म, यसको नाम के रे? ब्युटिन है। अब टाइम नै हुन लागेछ होइन, यो एउटा मात्रै इक्जाम्पल गरौँ यो, त्यसपछि हामी लिभ गर्छौँ क्लास है।
हुन्छ सर।
यहाँ हेर त, अहिले चाहिँ यो ब्युटिनमा चाहिँ कति नम्बर कार्बनमा छ डबल बन्डमा त?
फर्स्टमा।
फर्स्टमा है। यहाँ हेर, अब यो डबल बन्डलाई हामी पोजिसन चेन्ज गरौँ, चेन्ज यहाँ राखेर हेर, यहाँ अहिले चाहिँ कति नम्बरमा हुने भयो त? 2 नम्बरमा, जहाँबाट 2 नम्बरमा पर्छ। हो, पोजिसन डबल बन्डको पोजिसन चेन्ज भयो तर कम्पाउन्ड आइडेन्टिकल नै छ हैन। यस्ता कम्पाउन्डहरूलाई के भन्ने त? Position isomer. Double बन्डको पोजिसन चेन्ज भयो तर के छ? कम्पाउन्डको मोलिकुलर फर्मुला सेम नै छ। यस्ता कम्पाउन्डले के भन्ने त? पोजिसन आइसोमर है। बुझ्यौ अल्किनमा कसरी पोजिसन आइसोमर सो गर्छ भने, अल्किनले कसरी पोजिसन आइसोमर सो गर्छ भनेर
बुझ्यो।
Yes sir.
बुझ्यो? बुझ्यो है। अब हेर, यो पोइन्टबाट हामी यो इक्जाम्पलबाट एउटा अझै के पोइन्ट सम्झिन सक्छौँ भने minimum number of carbon atom in alkene हैन, minimum number of carbon atom required to show position isomer in alkene is कति छ त?
4।
4 हुन्छ है। हेर यसको नाम हेर है, यसको नाम चाहिँ 1 ब्युटिन, यसको नाम चाहिँ 2 ब्युटिन है। क्लियर भयो त्यसम्म सबैजनालाई?
Yes sir.
Clear छ है। एउटा इक्जाम्पल अझै गरौँ कि के गर्ने, भोलि गर्ने?
गरौँ न सर।
अल्काइन वाला गराइदिनु न, त्यो सकिहाल्छ यसको अहिले टाइम।
अल्काइन वाला गरौँ है। ल यहाँ हेर, अल्काइनमा हेर, अल्काइनमा पनि त्यही सेम हो, अल्किन जस्तै भयो। CH3 C triple bond CH, यो प्रोपाइन भयो। प्रोपाइनमा तिमी अब हेर न, यो ट्रिपल बन्डलाई यहाँ सिफ्ट गरे नि सेम कम्पाउन्ड हुन्छ है। कन्फ्युजन हुन्छ कति स्टुडेन्टलाई, एकचोटि गरेर नै देखाइदिनु। यहाँ सेम कम्पाउन्ड, यहाँबाट काउन्ट गऱ्यो भने एक नम्बरमा पर्छ ट्रिपल बन्ड, या यताबाट काउन्ट गऱ्यो भने एक नम्बरमा पर्छ triple bond. Same compound, identical compound भन्ने यसलाई, सेम कम्पाउन्ड। अब हेर ब्युटाइनमा हेर, CH3 CH2 C triple bond CH, यो भयो तिम्रो ब्युट 1 9 ब्युटाइन। अब हेर यो ट्रिपल बन्डको पोजिसन मैले यता सिफ्ट गरेँ, ब्युट 2 9, एक नम्बर कार्बनमा डबल ट्रिपल बन्ड, यता चाहिँ दुई नम्बर कार्बनमा triple bond, 1 2।
के रिस पर्दा।
Position of multiple bond change भयो, के भन्ने त?
भयो।
Position of multiple bond change भयो भने position isomer. Compound having same molecular formula but differ in their position of substituent, functional group and multiple bond है। बुझ्यो कसरी सो गर्छ त?
सर यदि डबल बोन्ड र ट्रिपल बोन्ड सँगै छ भने हामीले डबल बोन्डलाई पहिला प्रायोरिटी दिनुपर्छ होइन नम्बरिङमा?
नम्बरिङमा र त्यो नोमेनक्लेचरमा अझै क्लियर हुन्छ है।
Yes sir.
ल अब हेर एउटा सानो सिम्पल इक्जाम्पल है, यो लास्ट इक्जाम्पल होइन, हाम्रो क्लासको एकदम अन्तिम लास्ट इक्जाम्पल हो यो सिएल। र यो इन्डियाको निटमा सोधेको question. Compound 1 2 3, question के थियो भने compound 1 2 1, 2, 3 are related as, अप्सनमा chain, position, functional, tautomer. के हुन्छ एन्सर भन त?
पोजिसन हुन्छ।
पोजिसन।
Position.
Position.
यो क्वेसनलाई के भन्छ भन त? यो क्वेसनलाई के भन्छ?
ओर्थो।
अर्थो।
अर्थो, पारा, मेटा अनि त्यो हुन्छ।
मेटा
मेटा।
पारा।
Para.
हो। फेरि यो के भन्छ, यसरी स्ट्रक्चर बनाएर क्वेसन थिएन। अर्थो मेटा प्यारा के भन्छ dichlorobenzene are which isomer. यो के भयो त? अर्थो डाइक्लोरोबेन्जिन। अब बेन्जिन हैन, अब यो तिमीहरू लेखिहाल्यो मेटा डाइक्लोरोबेन्जिन, अर्को के भयो त? प्यारा डाइक्लोरोबेन्जिन। यो तिनटै compound related as position isomer है।
Position isomer. यतिसम्म क्लियर भयो तिमीहरू सबैजनाको?
Yes sir.
है, अब बाँकी कुरा हामी भोलि गर्छौँ होइन। एउटा इक्जाम्पल दुईवटा इक्जाम्पल छुटेको छ, त्यो हामी भोलि गराउँछौँ, कन्टिन्यू भोलि कन्टिन्यू गर्छौँ होइन। त्यसपछि भोलि नयाँ आइसोमर पनि स्टार्ट गर्छौँ। अहिलेसम्म केही कन्फ्युजन छ भने, केही नबुझेको कुरा छ भने सोद्धा हुन्छ है, नत्र हामी क्लास इन्ड गर्छौँ।
Thank you sir.
Anybody? ल, bye bye class, have a good day.
Bye sir.
आनन्द दाइको क्लास छ होला नि?
के भन्यो?
आनन्द दाइको क्लास होला नि?
अब अहिले चाहिँ
बेलुका हुन्छ।
बेलुका हुन्छ।
बेलुका हुन्छ।
बेलुका हुन्छ है।
ए ल।
अहिले चाहिँ म इन्ड गर्छु है।
रेकर्डिङ अफ गर्नु।
रेकर्डिङ अफ गर्ने पहिला, स्टप रेकर्डिङ है।